देश चिनाउने अभियान। आज हामी चाहिँ यो राष्ट्रिय निकुञ्जमा फरेस्ट वाक भनौँ न, नेचर वाक गर्दैछौँ, जसले गर्दा चाहिँ हामीलाई एकदमै हामीमा भएको सबै नेगेटिभिटीहरूलाई पखालेर हामीलाई अझ थप ऊर्जा दियोस्। त्यस्तै गरेर अर्को तत्त्व हावा, एकदमै फ्रेस एयर हामीले लिइरहेछौँ। यो फ्रेस एयरले हाम्रो शरीरलाई अझ ऊर्जा दिइरहेछ।
हाम्रो राडीपाखी के राम्रो कोदोबारी, कोदो टिप्ने सोल्टिनीलाई सुम्पे मनको भारी, कोदो टिप्ने सोल्टिनीलाई सुम्पे मनको भारी। उकालो चाहिँ खास छैन, यो तेर्सो तेर्सै छ, तर सबभन्दा डेन्जर चाहिँ यहाँ चितुवा आउँछ। चितुवा आउने भएकोले मान्छेहरूलाई धेरै यहाँ डराइसकेको छ। अब टाइम चाहिँ 1-1.5 घन्टा जति लाग्छ होला। यो चाहिँ फेमस हाइकिङ रुट हो यो, अहिले पनि हामी देखिरहेका छौँ। उताबाट धेरै मान्छेहरू आइरहेको होला। कोही मान्छेहरू बुढानीलकण्ठबाट त्यो पानी मुहान हुँदै ठाडै माथि शिवपुरी गएर चाहिँ आउँछन् 2-4 घन्टै गरेर। कोही चाहिँ यताबाट आउँछन्, कोही उताबाट गुरुजे भन्ज्याङबाट पनि आइरहेका हुन्छन् विदेशीहरू पनि। यदि यो रुटमा चाहिँ हामीले सबभन्दा सर्टकट सजिलो रुट चाहिँ हामीले अख्तियार गरेका छौँ। अब त्यही रुटमा चाहिँ हामी जान्छौँ। उकालो ओह्रालो धेरै छैन, अलिक पर पुगिसकेपछि अलिकति माथि जाने बेलामा चाहिँ उकालो छ, तर हामी धेरै माथि शिवपुरी डाँडामा पुग्ने हो भने चाहिँ हामी 2-4 घन्टा लाग्छ। त्यो चाहिँ हामी आजको दिनमा सम्भव पनि छैन।
मलाई यस्तो पर्यो भनेर कसैलाई चाहिँ अब ग्रिभान्सेस नलिकन त्यसले र जस्तो ठाउँमा पनि उसले आफ्नो आकार बनाउँदै, समाहित गर्दै र आफ्नो बाटो आफैले पहिल्याउँदै निरन्तर बगिरहन्छ।
Without any grievances.
हाम्रो जीवन पनि त्यस्तै हो। हरेक किसिमका बाधा अड्चन, अपर्च्युनिटिज, चुनौतीज आउँछन्, ती सबैलाई आत्मसात गर्दै हामी एकदमै पानी जस्तै बगिरहन्छौँ, निर्मल निश्चल यो पानी जस्तै। र पानीको गुणलाई हामी त्यसरी कनेक्ट गर्छौँ र पानीले जसरी हरेक कुराहरूलाई एक्सेप्ट गर्छ र ठाउँ अनुसार उसले आफूलाई बदल्छ, आकार बनाउँछ, हामीले पनि हाम्रो जीवनलाई र हाम्रो यात्रालाई हामी त्यसरी नै मोड्दै बनाउँदै अघि बढ्दै गर्छौँ।
आजको एकदमै रमाइलो लागिरहेछ, किनभने नयाँ नयाँ एक्सपिरियन्स गऱ्यो। हाइकिङ भनिन्छ, हामी सधैँ छोटो छोटो हाइकिङहरू जाने गर्थ्यौँ, तर आज चाहिँ हाम्रो अनिताजी सँगै भएको हुनाले उहाँले चाहिँ हामीलाई मेडिटेसन पनि गराउनु भयो, नेचरहरूसँग नजिक बनाउनु भयो होइन। एकदमै रमाइलो भयो। आजको हाइकिङ चाहिँ एकदमै फरक टाइपको भयो।
एकदम राम्रो यो शिवपुरी, एकदमै यो चर्चित ठाउँ हो यो हाइकिङको लागि एकदम राम्रो ठाउँ। आज हामी यो तमु जर्नलिस्टहरूलाई चाहिँ हाम्रो करसाब गौरव करसाबले चाहिँ यहाँ उसको लागि हाइकिङको लागि निमन्त्रणा गर्नुभएको थियो। हामी आयौँ, घुम्यौँ, यहाँ झन्डै झन्डै 1-2 घन्टा जति घुम्यौँ। यो विष्णुमती खोला पनि हेऱ्यौँ। अनि त्यसपछि अब हामी फर्किँदैछौँ।